चितवनमा ६.५ क्विन्टल बढी गाँजासहित एकजना पक्राउ। चितवन प्रहरीले ६.५ क्विन्टल बढी गाँजासहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। चितवनबाट मकवानपुरतर्फ जाँदै गरेको भारतीय कन्टेनरबाट राप्ती 1 स्थित लोथर पुल नजिकबाट उक्त गाँजासहित कन्टेनर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख गोविन्द पुरीले जानकारी दिनुभयो। विशेष सूचनाको आधारमा आज बिहान 4 बजेको समयमा भारतीय नम्बर प्लेट UP 82 T 321 नम्बरको कन्टेनर ट्रक चेक जाँच गर्दा ३७१ किलो ६ सय ग्रामको ४३वटा पोका गाँजा बरामद गरिएको प्रहरी प्रमुख पुरीले जानकारी दिनुभयो। प्रहरीले कन्टेनर चालक भारत बिहार राज्य पूर्वी चम्पारणको तुर्कालिया बस्ने 37का शेख साबिल अख्तरलाई पक्राउ गरेको छ। काठमाडौँबाट सामान पुर्याएर खाली फर्किएको कन्टेनरमा चितवनको राप्तीबाट गाँजा लोड गरेर वीरगञ्ज हुँदै भारत लैजाँदै गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको सूचना अधिकारी रविन्द्र खनालले जानकारी दिनुभयो। उक्त गाँजा कन्टेनरको ड्राइभर क्याबिनको माथिल्लो भागमा फल्स बटन बनाई प्याकिङ गरिएको अवस्थामा फेला परेको थियो।
यो ट्रकको चाहिँ माथिपट्टि फल सिलिङ बनाएर चाहिँ यो ६७१ किलो गाँजा
गाँजा माथि पर्दाखेरि गाँजा लान्छ मै भनेर
होला है।
माथि बेग्रा जस्तो।
के हामी पाइप पनि भएको।